सम्बन्धित प्रश्नहरू लिएर उपस्थित भएका छौँ। अब ढिला नगरिकन प्रश्नहरूतिर जाउँ। पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भएको थियो? नेपालको संविधान 2072 कहिले जारी भएको थियो? विक्रम सम्वत 2000 असोज 3 गते साँझ 5:56। नेपालको संविधान 2072 कहिले जारी भएको थियो? विक्रम सम्वत 2072 असोज 3 गते साँझ 5:56। प्रश्न नम्बर 2 रहेको छ, नेपालको संविधान 2072 कहिले प्रमाणीकरण भएको थियो? नेपालको संविधान 2072 कहिले प्रमाणीकरण भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2072 असोज 1 गते। विक्रम सम्वत 2072 असोज 1 गते नेपालको संविधान प्रमाणीकरण भएको थियो 2072 को। नेपालको संविधान 2072 को विधेयक पारित कहिले भएको थियो? नेपालको संविधान 2072 को विधेयक पारित कहिले भएको थियो? यसको एन्सर रहेको छ 2072 भदौ 30 गते। विक्रम सम्वत 2072 भदौ 30 गते नेपालको संविधान 2072 को विधेयक पारित भएको थियो। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो? नेपालको पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2064 चैत्र 28 गते भएको थियो। विक्रम सम्वत 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भएको थियो। पहिलो संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? पहिलो संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2065 जेठ 15 गते। 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन भएको थियो भने विक्रम सम्वत 2065 जेठ 15 गते पहिलो संविधान सभाको पहिलो बैठक बसेको थियो। अब प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधान जारी भएको छन्? नेपालमा हालसम्म कतिवटा संविधान जारी भएको छन्? 7वटा संविधान। नेपालको सातौं संविधान कुन हो? नेपालको सातौं संविधान कुन हो? नेपालको सातौं संविधान नेपालको संविधान 2072 हो। अर्थात् यो क्वेसनलाई घुमाएर यसरी पनि सोध्न सक्छ साथीहरू, नेपालको संविधान 2072 नेपालको कुन संविधान हो, कतिौं संविधान हो? नेपालको संविधान 2072 नेपालको कतिौं संविधान हो? यसको आन्सर भनेको 7 रहेको छ अथवा सातौं रहेको छ। 8 नम्बरमा रहेको छ, नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? यसको उत्तर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? यसको एन्सर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। 9 प्रश्नको यस प्रकारको छ, नेपालमा संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान कुन हो? नेपालमा संविधान सभाबाट जारी भएको पहिलो संविधान कुन हो? नेपालको संविधान 2072। नेपालमा 7वटा संविधान बने तापनि नेपालको संविधान सभाबाट जारी भएको पहिलो संविधान भनेको नेपालको संविधान 2072 हो। यो हामीले भुल्नु हुँदैन साथीहरू। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको संविधान 2072 ले कसमा निहित गरेको छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको संविधान 2072 मा कसमा निहित गरेको छ? नेपाली जनतामा निहित गरेको छ। नेपाली जनतामा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित छ 2072 को संविधानमा। यो कुरा ध्यानमा राखौँ। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा बोलिने सबै मातृभाषाहरू कुन भाषा हो भनी नेपालको संविधान 2072 ले स्वीकार गरेको छ? नेपालमा बोलिने सबै मातृभाषाहरू कुन भाषा हुन् भनी नेपालको संविधानमा 2072 मा स्वीकार गरेको छ? राष्ट्रभाषा। नेपालमा बोलिने जति पनि मातृभाषाहरू छन् त्यो सबै नेपालको राष्ट्रभाषा हुन्। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको संविधान 2072 ले कुन भाषालाई सरकारी कामकाजको भाषा भनी उल्लेख गरेको छ? नेपालको संविधान 2072 ले कुन भाषालाई सरकारी कामकाजको भाषा भनी उल्लेख गरेको छ? नेपाली भाषा। नेपाली भाषालाई नेपालको संविधान 2072 मा सरकारी कामकाजको भाषा भनी उल्लेख गरेको छ। नेपालको संविधान 2072 को कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 2 मा। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हक र कर्तव्यहरूको सम्बन्धी व्यवस्था छ? नेपालको संविधान 2072 को कुन भागमा मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? भाग 3 धारा 16 देखि 48 सम्म रहेको छ। 15औं प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधान 2072 को धारा 17 को उपधारा 2 मा कतिवटा वैयक्तिक स्वतन्त्रताको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को धारा 17 को उपधारा 2 मा कतिवटा वैयक्तिक स्वतन्त्रताको व्यवस्था गरिएको छ? 6वटा वैयक्तिक स्वतन्त्रताको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 16 मा रहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तह हुनेछ भनी भाग 5 को कुन धारामा भनिएको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तह हुनेछ भनी भाग 5 को कुन धारामा भनिएको छ? धारा 56 को राज्यको संरचनामा भनिएको छ। धारा 56 राज्यको संरचना, भाग 5 को धारा 56 को राज्यको संरचना भन्ने शीर्षकमा रहेको छ। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधान 2072 मा उल्लेख भएका अनुसार राष्ट्रपतिको कार्यकाल कति हुनेछ? नेपालको संविधान 2072 मा उल्लेख भएका अनुसार राष्ट्रपतिको कार्यकाल कति हुनेछ? 5 वर्ष। 18 प्रश्न रहेको छ, एकपटक राष्ट्रपति भएको व्यक्ति कति पटकसम्म राष्ट्रपति हुने पाउने व्यवस्था छ? एकपटक राष्ट्रपति भएको व्यक्ति कति पटकसम्म राष्ट्रपति हुने व्यवस्था छ? अर्को एक पटकसम्म मात्र राष्ट्रपति हुने व्यवस्था छ। अर्को एक पटकसम्म मात्र राष्ट्रपति हुने व्यवस्था छ। क्वेसन नम्बर 19 मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा राष्ट्रपतिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा राष्ट्रपतिको काम, कर्तव्य र अधिकारसँग सम्बन्धित व्यवस्था गरिएको छ? धारा 66 मा। नेपालको संविधान 2072 को कुन धारामा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 76 मा। साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो लोकसेवा आयोगको तयारीलाई